In association with Nepal Engineers Association.
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम पूर्वाधारमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम पूर्वाधार नेपाल टेलिभिजनबाट प्रत्येक मंगलबार बिहान 7:30 बजे प्रसारण हुन्छ अनि यो कार्यक्रम बुधबार बिहान 11:30 बजे पुनः प्रसारण हुन्छ। नेपाल इन्जिनियर्स एसोसिएसनको सहभागितामा सञ्चालित कार्यक्रम पूर्वाधार साई भिजनको प्रस्तुति रहेको छ, जुन कार्यक्रममा हामी पूर्वाधार सेरोफेरोका विभिन्न सामग्रीहरू यहाँहरू सामु निरन्तर रूपमा प्रस्तुत गर्छौँ। दर्शकवृन्द, अब पालो भएको छ गेस्ट अफ the week अथवा साताको अतिथि भन्ने सामग्री यहाँहरू सामु प्रस्तुत गर्ने। दर्शकवृन्द, आज हामी कार्यक्रम पूर्वाधारको यो साताको अतिथि भन्ने सेगमेन्टमा छौँ र यो सेगमेन्टमा हामी दुईजना अतिथिहरूसँग विशेष कुराकानी गर्दैछौँ। राष्ट्रिय योजना आयोगका सदस्य हुनुहुन्छ डाक्टर अरविन्द कुमार मिश्र, एकजना अतिथि हुनुहुन्छ उहाँ, र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक इन्जिनियर रामप्रसाद धिताल हुनुहुन्छ। यहाँ दुईजना स्वागत छ कार्यक्रममा। हजुर, म अरविन्द सरबाटै कुराकानी सुरु गरेँ। अहिले त स्थानीय निकाय जुन हामी 753वटा स्थानीय निकाय भने नि, अब 753 स्थानीय निकायमै यो चाहिँ वैकल्पिक ऊर्जाका चाहिँ कार्यक्रमहरू सुरु गर्ने भन्ने किसिमको चाहिँ राष्ट्रिय योजना आयोगले एउटा निर्णय गरेको पनि केही दिन पहिले खबर आयो। के हो यो बारेमा के बताइदिनुहोस् न।
यो के हो भने कि हाम्रो यो संयुक्त राष्ट्र सङ्घको दिगो विकास लक्ष्य भन्छौँ, सस्टेनेबल डेभलपमेन्ट गोल, 17वटा गोल छ त्यसमा। त्यो 17वटा गोलमध्ये गोल 7, सातौँ नम्बरको गोल चाहिँ sustainable and affordable energy access to all, भन्नाले सम्पूर्ण जनतालाई, हरेक विश्वको सबै जनतालाई हाम्रो विद्युतको पहुँच हुनै पर्यो भन्ने एउटा बाध्यकारी हाम्रो 2030सम्म एउटा त्यो हाम्रो मेन चाहिँ त्यहाँबाट स्टार्टिङ पोइन्ट भयो।
सबै जनतालाई।
तर दोस्रो चाहिँ हामी आफ्नो देशको एउटा युनिक जुन हाम्रो छ नि, हामी के भन्छौँ भने हामी प्राकृतिक स्रोतमा चाहिँ एकदमै भरिपूर्ण छौँ, धनी छौँ भन्छौँ।
धनी छौँ भन्छौँ।
त्यो तेस्रो चाहिँ हामी अहिले सङ्घीयतामा भर्खर यहाँले भन्नुभएको जस्तै अहिले गइरहेछौँ भने 753वटा युनिट जुन छ त्यसलाई चाहिँ आफै आत्मनिर्भर बनाउनै पर्ने पनि एउटा हाम्रो अहिलेको आवश्यकता हो।
भर्खर सुरु। हजुर,
यो तिनटालाई एउटै ठाउँमा राखेर हामीले एउटा युनिक खालको कस्तो प्रोजेक्ट ल्यायो भने कि 753वटै स्थानीय निकायमा एउटा 500 किलोवाटदेखि 1 मेगावाटभित्र रहने गरी एउटा उपलब्ध रिन्युएबल इनर्जी सोर्सेसहरूमध्ये चारवटा विकल्प हामीले दिएका छौँ। त्यसमा चाहिँ हाइड्रो पनि हुनसक्छ, जलविद्युत, वायु ऊर्जा अथवा चाहिँ सोलार र यो तिनटै पनि भएन भने बायोमास भन्ने चारवटा उपलब्ध मध्ये सम्भव चाहिँ चारैवटाबाट पनि हुनसक्छ, तर जुन ठाउँ त्यो ठाउँको लागि सबभन्दा उत्तम विकल्प कुन हो त्यो स्थानीय निकायको लागि भने त्यसमा चाहिँ
जेबाट सम्भव हुन्छ चारवटा हुन्छ। त्यो निर्णय कसले गर्ने? स्थानीय निकाय आफैले गर्ने
होइन, त्यो चाहिँ हामीले अहिले चाहिँ एउटा टेक्निकल पोइन्ट अफ भ्यूबाट चाहिँ एनालाइसिस गर्दैछौँ कि यो सबभन्दा उत्तम विकल्प हो पहिलो फलमा।
भने पहिलो फेजमै छ अहिले हामीसँग।
त्यसपछि हाम्रो अहिले टिम सुरु भइसक्यो, गइरहेछ, अब त्यहाँ लोकलहरूसँग छलफल गर्न गइसकेको छ।
हजुर,
अनि त्यो एउटा राख्ने, अनि त्यसको कुन ठाउँमा राख्ने त, त्यो एउटा स्थानीय निकायको पनि त एरिया त ठुलो छ नि त, त्यो कहाँ राख्ने र त्यो कहाँ राख्ने भने दुईवटा कारक उसबाट हामीले हेर्छौँ।
त्यसमा कहाँनिर राख्ने भन्ने
एउटा चाहिँ यो यसलाई भन्छौँ हामी डिस्ट्रिब्युटेड जेनेरेसन भन्नाले जहाँ माग छ त्यहीँ राख्ने भनेपछि माग पनि त छरिएको छ नि त त्यही स्थानीय निकायभित्र, भने त्यो मागको सेन्टर अफ ग्राभिटी एउटा, र दोस्रो चाहिँ ग्रिडको एसेसको चाहिँ सो एउटा टप डाउन एप्रोच ग्रिडबाट र अर्को बटम अप एप्रोच, यो दुईटाको मिलन बिन्दु जहाँ हुन्छ त्यो ठाउँमा राख्ने भनेर भनेको छौँ हामीले।
हजुर, यो वर्कआउट अहिले चलिरहेको छ।
चलिरहेछ।
हजुर, म अब रामप्रसाद सरतिर जान चाहेँ। अब यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र यहाँले नेतृत्व गर्नुभएको जुन संस्था छ, अब उहाँले भन्नुभएको थियो हामी सबै ठाउँ पुग्न सक्छौँ, किनभने अब त सङ्घीयताको कुरा आइरहेछ, प्रान्तीय सरकार बन्ने कुराहरू आइरहेछ, के छ हाम्रो स्थिति चाहिँ?
होइन, दुईवटा कुरा। अहिले चाहिँ हो, होइन, हाम्रो स्थिति त वास्तवमा भन्ने हो भने गाउँमै हो, जहाँ केन्द्रीय बिजुली लाइन अथवा स्टेट युटिलिटी र राष्ट्रिय प्रसारण लाइन पुगेको छैन त्यो ठाउँमा पुग्ने एउटा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको म्यान्डेट हो। त्यो हिसाबले हामीले अहिले जति चाहिँ झन्डै 16-17% जनतामा बिजुलीको पहुँच पुगेको छ, त्यो पहुँच भनेको चाहिँ विशेष गरी ग्रामीण भेगको पहुँच चाहिँ तपाईँको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र मार्फत हामीले चाहिँ हाम्रो चाहिँ सहयोगमा निजी क्षेत्र र सामुदायिक संस्थाहरूले त्यो चाहिँ के भन्छ अनुदान पाएर चाहिँ जडान गरेका आयोजनाहरू हुन्।
म्यान्डेटरी हो।
ती भनेको ग्रामीण भेगमा अहिले हामी अब करिब तपाईँको चाहिँ यो टोटल राष्ट्रिय आँकडाले चाहिँ अब अलिकति विभिन्न किसिमको चाहिँ फिगर आएको छ।
कति पर्सेन्ट जनताहरूसँग पुग्नुभयो यहाँ चाहिँ अहिले?
जस्तो झन् 85% नेपालमा चाहिँ 85% जनतामा चाहिँ यो आधुनिक ऊर्जा विशेष गरी बिजुलीको पहुँच पुगेको छ भनेर एकदमै रिसेन्ट एउटा तथ्याङ्क आएको छ।
हजुर,
तर पनि हाम्रो प्राधिकरण र वैकल्पिक ऊर्जा प्रबन्धनको रिच अनुसारको हिसाबले हेर्ने हो भनेदेखि त्यो मिटरको कनेक्सन हेर्ने भने झन्डै 76-77%को आधारमा पुगेको छ भन्ने छ। त्यो 77 मध्ये झन्डै 17% जनतामा चाहिँ बिजुलीको, विशेष गरी त्यो बिजुलीको भनेको चाहिँ कस्तो हो भनेदेखि हजुरको 50 वाटको सोलर अथवा चाहिँ 100 वाटको कनेक्सन माइक्रो हाइड्रोको त्यस्तो किसिमको एकदम न्यूनतम चाहिँ लाइटिङको लागि पुग्ने होइन चाहिँ आधारभूत ऊर्जाको लागि चाहिँ आवश्यक पर्ने बिजुली चाहिँ 16-17%मा हाम्रो तर्फबाट गएको छ।
त्यो मध्येमा तपाईँहरू कति हो
अब त्यसो भएको हुनाले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले त ग्रामीण भेगका सबै ठाउँमा गएको छ। अघि अरविन्द सरले भनिहाल्नुभयो, वास्तवमा नयाँ इनिसिएटिभ योजना आयोगले यो चाहिँ डिस्ट्रिब्युटेड जेनेरेसन विकेन्द्रित ऊर्जा प्रणालीको 753वटै चाहिँ गाउँपालिका नगरपालिकामा जाने भन्ने यो कन्सेप्ट चाहिँ नेपालको अहिलेको संविधानको अनुसूचीले पनि के भन्यो भने साना जलविद्युत र वैकल्पिक ऊर्जाको स्वामित्व, त्यसमा चाहिँ अनुदान दिने, त्यस पछाडि कानुनी चाहिँ निर्णय निरूपण गर्ने, प्राविधिक ड्यु डिलिजेन्स सबै काम स्थानीय सरकारले गर्ने भने हुनाले यो एउटा चाहिँ एकदमै उपयुक्त कन्सेप्ट अवधारणा राष्ट्रिय योजनाबाट आयो र हामी त त्यसमा फिल्डमा काम गर्ने भयौँ र त्यो बिचमा इम्प्लिमेन्टिङ गर्दाखेरि चाहिँ अहिले चाहिँ अब हामी हिजोसम्म जिल्ला समन्वय समितिमा हाम्रा चाहिँ एउटा शाखा थिए, ऊर्जा तथा जलवायुको परिवर्तनको शाखाहरू थिए।
आएको छ? इम्प्लिमेन्टिङ एजेन्सी भनौँ हामी त।
अब त्यसलाई चाहिँ बिस्तारै गाउँपालिका नगरपालिकाहरूसँग चाहिँ समन्वय गर्ने र अब चाहिँ त्यसलाई चाहिँ भनौँ न अहिलेका झन्डै 752वटा प्रोजेक्टहरू हाम्रो अहिले विभिन्न चरणमा छन् गाउँ नेपालभरिमा। ती 752वटा प्रोजेक्टहरूलाई क्लस्टरिङ गराएर सपोर्ट दिने, तर साथसाथै स्थानीय सरकारलाई चाहिँ हामीले एउटा चाहिँ उहाँहरूलाई संस्थागत विकासमा, त्यस पछाडि यो प्राविधिक ड्यु डिलिजेन्स भनौँ न प्राविधिक चाहिँ एसेसमेन्ट गर्न सपोर्ट गर्ने, त्यसै गरी आर्थिक र चाहिँ यो वातावरणीय पक्षलाई कसरी गर्न सकिन्छ भनेर त्यो एउटा समग्र संस्थागत विकासलाई सपोर्ट गर्ने र हामीले चाहिँ एउटा चाहिँ भनौँ न प्राविधिक मापदण्ड मात्रै बनाइदिने र सेन्ट्रल डेटाबेसको रूपमा काम गर्ने हाम्रो सोचाइ छ।
हजुर, हामी यो वैकल्पिक ऊर्जा भन्छौँ नि, यो घाम अथवा सूर्य भन्दा अरू पनि छ है, तर मान्छे ध्यान किन नगएको?
होइन, यो वैकल्पिक ऊर्जाको एउटा तपाईँले बडा राम्रो शब्द युज गर्नुभयो, घाम भन्ने।
हजुर,
यो सबैको मेन स्रोत चाहिँ घामै हो, त्यहीँबाट सुरु हुने जुन जस्तै कि वायु ऊर्जा पनि घामकै कारणले वायुको त बहाव हुन्छ नि, आफै हिँड्दैन भन्नाले त्यो सूर्यको किरणले नै हो।
त्यहीँबाटै अन्त लाग्ने, आफै वायु हिँड्दैन।
त्यसै गरिकन सौर्य त आफै सोलर इरेडिएसन भइ नै हाल्ने भयो, प्लस पानी पर्नेको पनि जुन रिसाइक्लिङ छ त्यो पनि त्यसैबाट भयो, कहिले पर्छ नहुने।
त्यो पनि सूर्य नभए हुँदैन। तर अलि यो राज्यको ध्यान कम गएको कि हामी कम यसमा चाहिँ अग्रसर भएको हौँ कि होइन? यो वैकल्पिक ऊर्जाबाट चाहिँ ऊर्जा कम निस्क्यो नि त होइन?
हुन त होइन, यदि यो भन्ने हो भने त हाम्रो चाहिँ सबैबाट कम निस्केको छ नि त।
उहाँले भन्नुभएको रामप्रसाद सरले भन्नुभएको डाटाको आधारमा नि यद्यपि
जस्तै हो होइन, सेयरमा हेरौँ, पर्सेन्टेजमा हेरौँ, जस्तै हामी 83,000 मेगावाट भनिरहेको छौँ, अब हामीले 1000 भर्खर भर्खर पुग्न लाग्यौँ, जस्ट जस्ट लाग्यौँ।
हजुर 83,000 हाम्रो चाहिँ क्षमता छ भनेको छौँ, 1000 पनि निस्केको छैन। पुग्न पुग्न लागेका छौँ। हजुर
त्यही भएर हामी चाहिँ त्यसलाई एक्सप्लोइट गर्न चाहिँ कमै गऱ्यौँ। त्यही भएर अहिले जुन हामीले कन्सेप्ट ल्यायौँ नि, त्यो एउटा कन्सेप्टले चाहिँ यो हाम्रो भएका जुन वैकल्पिक ऊर्जाका स्रोतहरू छन् त्यसलाई किन न अधिकतम एक्सप्लोइट गर्ने, त्यसलाई किन न अधिकतम प्रयोगमा ल्याउने भन्ने नै पनि हाम्रो हो।
गऱ्यौँ। हजुर
जस्तै कि मैले अघि नै भन्दाखेरि जस्तै कुनै ठाउँमा बायोमा सलिड वेस्टको छ भने त्यसलाई ल्याइहाल्ने कि विन्ड छ भने ल्याइहाल्ने।
ल्याए।
जस्तै कि विन्डमा हाम्रो कम बनिरहेको छौँ कि हामी, तैपनि जहाँ छ सम्भावना त्यहाँ राख्ने। जस्तै अहिले म एउटा तपाईँलाई अहिले हाम्रो अहिलेसम्मको प्रगति अलिकति भनौँ।
हजुर भन्नु।
जस्तै कि हामीले अहिलेसम्म यो 500 किलोवाट र 1 मेगावाटको बिचमा चाहिँ कतिवटा ठाउँमा चाहिँ हाइड्रो दिन सक्छौँ भनेर हामीले पुरै देशभरिमा अध्ययन गर्दाखेरि हामीले के पाएका छौँ भने कि 778वटा साइट चाहिँ हाम्रो चाहिँ हाइड्रो पावरको त्यो रेन्जमा आएछ।
778 भनेको स्थानीय निकायभन्दा पनि बढी।
तर होइन, तर यो चाहिँ 385वटा स्थानीय निकायमा मात्रै हो, भनेर एउटै स्थानीय निकायमा एकभन्दा बढी पनि आएछन् कि।
ए,
तर अब 385वटामा यो आयो, बाँकी 368मा अर्को चाहिँ
त्यो स्टडी कसले गरेको? त्यो स्टडी सरकारी गरिसकेको छ?
सरकारी कम्पनी नै हो, त्यो हाम्रो चाहिँ एनइए इन्जिनियरिङ कम्पनी, त्यो हाम्रो राष्ट्रिय योजना एकदम क्लोज कोअर्डिनेसनमा उहाँहरू काम गरिराख्नु भएको छ।
ए हजुर हजुर
हरेक दिन भनौँ न लगभग चाहिँ हाम्रो अपडेट भइरहेछ। त्यसबाहेक हामीले चाहिँ सोलरको पनि लगभग चाहिँ 300 को हाराहारीमा चाहिँ लगाएका छौँ, साइटहरू फाइन्ड आउट गरेका छौँ। 50वटा जति चाहिँ यो बायोमासको पनि हामीले साइटहरू फाइन्ड आउट गरेका छौँ। र एउटा यसले अर्को पनि के गर्छ भने कि हाम्रो वितरण सञ्जाल जुन छ नि, तपाईँ हाम्रो विद्युत प्राधिकरणको एमडी साहबलाई पनि सोध्नुभयो भने उहाँले भन्नुहुन्छ सबभन्दा अब जेनेरेसन भयो भने पनि वितरण हाम्रो छैन अथवा प्रसारण हाम्रो पुगिरहेको छैन। यसले के गर्छ भने कि त्यो वितरण र प्रसारण लाइन एक त त्यसको भारलाई घटाइदिन्छ, किनभने जहाँ माग भयो त्यहीँ हामीले जेनेरेट गरिदियौँ।
घटाइदियो गरिदियौँ।
दोस्रो चाहिँ एउटा वितरण प्रणाली पनि यो प्रोजेक्टमा हाम्रो झन्डै 7000 किलोमिटर हामीले चाहिँ 11 केबी अथवा 33 केबी लाइन यसैमा बनाउँछौँ यो ग्रिडसँग जोड्नको लागि।
यो कसले इम्प्लिमेन्टिङ गर्ने, कसले? वैकल्पिक जस्तै संस्थाहरू कसले गर्ने हो?
यस, अब अहिले हामीले एउटा अध्ययन सुरु गऱ्यौँ। अब हामी यो अध्ययन सुरु गर्ने बेलामा पनि वैकल्पिक ऊर्जा, ऊर्जा मन्त्रालय, विद्युत प्राधिकरण सबैलाई समन्वय गरेर हामीले आइडियालाई चाहिँ मूर्त रूप दियौँ।
उनी सबैसँग समन्वय हुन्छ। हजुर,
अब इम्प्लिमेन्टेसन मेकानिजम के हुने भने पनि मैले एकदमै सोच्दैछु। अब मेबी जस्ट 1 विक अर सोमा हामीले चाहिँ उहाँहरू सबैलाई बोलाउँछौँ र यसको चाहिँ एउटा सबभन्दा, तर हामीले एउटा सुरुदेखि नै यसको उद्देश्य के हो भने त्यो म यहाँलाई जानकारी गरौँ कि सुरुदेखि नै सकेसम्म यो स्थानीय निकायलाई यसमा समावेश गर्ने कि, त्यही भएर इम्प्लिमेन्टेसन एजेन्सी ग्राउन्ड रियालिटीमा उहाँहरू नै हुन्छ र बनिसकेपछि ह्यान्ड टेक्निकल सपोर्ट मात्रै हो र ग्राउन्ड उसमा चाहिँ बनिसकेपछि ह्यान्ड ओभर त्यो प्रोपर्टी पनि स्थानीय निकायकै हुन्छ।
ए सामान्यतया उनीहरू नै हुन्, उनीहरू नै हुन्। टेक्निकल सपोर्ट कसले गर्छ भन्ने मात्रै महत्त्वपूर्ण कुरा हो। हजुर, रामप्रसाद सर, उहाँले भन्नुभएको कुरामा हामी सक्षम छौँ भने वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र।
एकदम एकदम। यसमा दुईवटा कुरा अरविन्द सरले, यो त वास्तवमा अहिलेको आवश्यकतै हो।
हजुर हजुर, जस्तै ऊर्जा मन्त्रालय सरकारको अरू अङ्ग भन्दा तपाईँहरू यो कुरामा सक्षम हुनुहुन्छ।
हामीले त यो चाहिँ होइन, यसमा दुई हिसाबले हेर्नु पऱ्यो। संस्था कसले गर्ने भन्दा पनि सर्भिस कसले कसरी जाने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
नम्बर 2, अघि यहाँले भनेको कुरामा अरविन्द सरले अघि चाहिँ पनि छोटै भन्नु, मैले अहिले सप्लिमेन्ट मात्रै गर्न खोजेँ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना भएको 21 वर्ष हो।
हजुर,
21 वर्षभन्दा अगाडि तपाईँको कुल ऊर्जामा यो यस्तो किसिमको चाहिँ वैकल्पिक ऊर्जाको कन्ट्रिब्युसन चाहिँ एकदम नगण्य थियो, एकदमै 0.15% थियो त्यो पाइमा। अहिले 20-21 वर्षको दौरानमा हामी झन्डै 2.5% 3%मा पुगेका छौँ। अब अहिले धेरै गर्नुपर्ने छ होइन, तर त्यो धेरै गर्नु पर्दाखेरि चाहिँ अब स्थानीय चाहिँ सरकारलाई चाहिँ फ्रन्टमा राखेर, किनभने त्यो गर्ने त स्थानीय निकायले नै हो, स्थानीय तहले नै हो।
उनीहरू नै हो,
तर स्थानीय तहसँग त्यो किसिमको चाहिँ प्राविधिक शक्ति, जनशक्ति होइन, रिसोर्स मोबिलाइजेसन गर्न सक्ने त्यो चाहिँ अब क्षमता हामी सबै मिलेर त्यसमा नेपाल विद्युत प्राधिकरण, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, ऊर्जा मन्त्रालय, हाम्रो वातावरण मन्त्रालय र त्यो सबैलाई समन्वय गर्ने काम चाहिँ योजना आयोगले, किनभने योजना आयोग चाहिँ नीति बनाउँदैन, एउटा चाहिँ मेन हाम्रो सबैको चाहिँ कोअर्डिनेटिङ एजेन्सी हो।
सबै स्टेक होल्डरहरू मिलेर
अब त्यो गर्दाखेरि एउटा चाहिँ मुख्य फाइदा के हो भनेदेखि हिजो चाहिँ हामी टप डाउन एप्रोचमा थियौँ होइन, केन्द्रीकृत बिजुलीबाट मात्रै समस्या चाहिँ समाधान हुन्छ भन्ने एउटा सोचाइ र त्यसले चाहिँ नि एक त लस धेरै बढाउने, ट्रान्समिसन डिस्ट्रिब्युसन लस हुने, त्यस पछाडि रेभेन्यू जेनेरेट गर्न गाह्रो।
थियौँ, गाह्रो हुने, तलबाटै उठाउँछ,
अब हामी तलबाट विकेन्द्रित हिसाबले चाहिँ हामीले आयौँ भने अघि सरले भन्नुभयो 700 कतिवटा साइटबाट हामीले एउटा चेन बनाउन सक्यो भने त होइन, त्यो चाहिँ तपाईँको केन्द्रीय बिजुलीसँग पनि त्यसको चाहिँ राम्रो हुने भयो होइन। त्यो त मिनी ग्रिड हुँदै हामीले सेन्ट्रल ग्रिडमा समाहित गर्छौँ र सेन्ट्रल ग्रिडमा समाहित गर्नुको अर्थ चाहिँ के हो भनेदेखि हाम्रो उत्पादन इकोनोमीमा चाहिँ ग्रामीण भेगले चाहिँ सहरलाई चाहिँ त्यसले चाहिँ सपोर्ट गरिदिने भयो क्या होइन।
सपोर्ट गर्ने भयो।
यो हिसाबले त यो त वास्तवमा सबभन्दा ठुलो मोडल, राम्रो मोडल। अब त्यो मोडल चाहिँ अब केन्द्रले चाहिँ सबै चाहिँ म लिन्छु भनेर भन्यो भने त्यो फेरि बिग्रिन सक्छ। त्यसो भए चाहिँ हामीले चाहिँ जसले तपाईँको खपत गर्ने हो उसैलाई व्यवस्थापन गर्न दिनुपर्छ र प्राविधिक रूपमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र यसमा एउटा चाहिँ के हो भने अहिले चाहिँ ठुलो हाइड्रो, ठुलो आयोजनाहरूको केन्द्रीय बिजुली, केन्द्रीय चाहिँ विद्युत प्राधिकरण छ। त्यसै गरी यस्ता किसिमका आयोजनाहरूको लागि एउटा चाहिँ अथोरिटी जरुरी छ। त्यो अथोरिटी चाहिँ हुनसक्छ ग्रामीण विद्युतीकरणको, नेपाल विद्युत प्राधिकरणको ग्रामीण विद्युतीकरण अथवा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको चाहिँ विद्युतीकरणको कम्पोनेन्टलाई मर्ज गराएर एउटा चाहिँ अथोरिटी बनाइदिने हो कि त्यो चाहिँ होइन, त्यस्तो एउटा सम्भावना हुनसक्छ।
के सोचेको छ सर हामीले?
यसको म भन्छु, हाम्रो अहिलेको जुन संविधान छ नि त्यसले अलिकति इन्डिकेट गरेको छ, के भनेको छ भने कि एकदमै लोकल र सानो सानो जेनेरेसनहरू स्थानीय तहमा र ठुल्ठुला जेनेरेसन र प्रसारण लाइन चाहिँ केन्द्रको उसमा रहने।
हजुर,
भन्नुको मतलब उसले इन्डाइरेक्टली के भनिसक्यो भने वितरण प्रणालीको एउटा चेन अफ कमान्ड चाहिँ प्रदेशमा हुने। र अहिले विद्युत प्राधिकरणले पनि त्यो दिशामा काम सुरु गरेको छ। जस्तै कि 7वटा रिजनल जुन अफिस थियो, पहिले चाहिँ त्यो क्षेत्रहरू अर्कै हिसाबले बाँडिएको थियो रिजनल अफिसलाई, अब प्रदेश लेभलमा चाहिँ त्यसलाई बाँड्ने काम भइरहेछ भने त्यो प्रदेश लेभलमा त्यो चाहिँ गर्छन् र स्थानीय लेभलले चाहिँ त्यो स्थानीय निकायको चाहिँ वितरण र त्यो यदि त्यस्तो सानो सानो माइक्रो हाइड्रो जस्तो त्यो उसले लिनुपर्छ।
अब प्रदेश लेभलमा जानुभयो, त्यो सबै जिम्मेवारी उनीहरूले लिनुपर्छ अब। हजुर, रामप्रसाद सरतिर जान चाहेँ, के गरिरहेछ वैकल्पिक ऊर्जाले अहिले खास चाहिँ के गरिरहेछ अहिले?
आजका दिनमा हामी हाम्रो रेगुलर कार्यक्रम जस्तो सौर्य ऊर्जा, लघु जलविद्युत, बायोग्यास, विन्ड लगायतका आयोजनाहरूको प्रमोट हामी गर्छौँ। वार्षिक रूपमा अन एन्ड एभरेज जस्तो झन्डै चाहिँ 1 लाख सौर्य घरेलु प्रणाली होइन, यस 1 लाख घरमा चाहिँ सौर्य बिजुलीबाट चाहिँ बिजुली दिने, त्यो सानसानो, त्यो 50 10 वाटको हुनसक्छ, 20 वाटको हुनसक्छ, 50 वाटको हुनसक्छ। त्यसै गरी अहिले यो वर्ष झन्डै 250-300 स्कुलहरूमा हामी चाहिँ 1 किलोवाट 2 किलोवाटको चाहिँ सोलर सिस्टमहरू गर्ने। त्यसै गरी झन्डै 2500 किलोवाट बराबरको चाहिँ लघु जलविद्युतको आयोजनाहरू, त्यो भनेको चाहिँ जस्तो 20 किलोवाटको 50 किलोवाटदेखि 200 किलोवाटका सम्म आयोजनाहरू छन्। त्यसै गरी अहिले हामीले यो सोलर र विन्डको हाइब्रिड आयोजनाहरू जस्तो हामी अब लगत्तै यो चुनाव पछाडि चाहिँ एउटा एडिबीले सञ्चालन गरेको, एडिबीको सहयोगमा यो सासेकबाट चाहिँ सपोर्टमा सञ्चालन भएको चाहिँ यो चिसापानी ठाउँमा सिन्धुलीमा चाहिँ एउटा हामी इनागुरेट गर्नु पनि जाँदैछौँ।
दुईटैको हाइब्रिड,
त्यसको सोलर र विन्डको हाइब्रिड होइन, त्यो चाहिँ 30 किलोवाटको। त्यसै गरी त्यस्ता आयोजना हाइब्रिड आयोजनाहरू जस्तो विराटनगरमा चाहिँ हामी रमिते खोलामा गऱ्यौँ, पाँच थरमा, दैलेखमा, त्यसै गरी चाहिँ सुर्खेतरमा, यी आयोजनाहरू चाहिँ मोडल प्रोजेक्टहरू हामी गरिरहेका छौँ।
यो कम्युनिटीहरू तपाईँसँग आबद्ध हुने प्रक्रिया के हो, कसरी आउने हो?
यी आयोजनाहरू सबै मागमा आधारित आयोजनाहरू हुन्। हामीले चाहिँ इन्फर्मेसन दिन्छौँ, इन्फर्मेसन दिए पछाडि यो ठाउँमा खोला छ, यसबाट सानो बिजुली निकाल्नु पर्यो, यहाँ चाहिँ 12 महिना चाहिँ हावा चल्छ भन्ने त्यो किसिमको चाहिँ डिमान्ड हिजो अस्तिसम्म चाहिँ हाम्रो त्यही जिल्ला ऊर्जा शाखा मार्फत हामीले डिमान्ड पाउँथ्यौँ। त्यसै गरी नवीकरणीय ऊर्जा सेवा केन्द्रहरू मार्फत हामी डिमान्ड लिन्थ्यौँ, हाम्रो आफ्नो वेबसाइटको पोर्टलमा पनि हामी त्यो खबरहरू गर्थ्यौँ। तर अब चाहिँ हामीले अलिकति यो चाहिँ भनौँ न इन्फर्मेसन डिसिमिनेसनको चाहिँ प्याकेजिङ गर्न चाहिँ अलिकति जरुरी छ र त्यो सबै 753वटै गाउँपालिका नगरपालिकाहरूमा चाहिँ यो जानकारी दिने र त्यो जानकारी गइसकेपछि उहाँहरूले डिमान्ड लिन्छ र हाम्रो चाहिँ तपाईँको चाहिँ प्रायोरिटाइज गर्छौँ, सर्टन क्राइटेरियाहरू इन्डिकेटरहरू छ, त्यो क्राइटेरियाको आधारमा यो ठाउँमा चाहिँ दिनु उपयुक्त हुन्छ भनेपछि हामी त्यसरी जान्छौँ।
कम्युनिटी त्यहाँबाट आउन सक्छ। हजुर, विन्डबाट त कमै होला है?
विन्डबाट त त्यही एकदमै नगन्य छ,
म्यासिभ स्केलमा यो आएको छैन, यो आइसोलेटेड रूपमा पनि छैन होइन।
छैन, छैन।
सकेसम्म हामीले चाहिँ सोलर र विन्डसँग जोड्न खोजेका छौँ।
हजुर,
आइसोलेटेड रूपमा चाहिँ जस्तो 3 किलोवाटको एकदम मोडल प्रोजेक्ट त्यो मुस्ताङको अस्तितिर न्युजमा माने आयो होइन, ती चाहिँ साना प्रोजेक्टहरू। अब हामी चाहिँ यो वर्ष हाम्रो चाहिँ झन्डै 8-10 वटा प्रोजेक्टहरू छ, जस्तो एउटा चाहिँ मैले भने जुम्लामा छ होइन, त्यसै गरी चिसापानी, रमिते होइन, त्यस्ता चाहिँ आयोजनाहरू हामीहरू 8-10 वटा आयोजनाहरू गरेका छौँ।
अरू त्योभन्दा बाहेक के छ?
त्यो बाहेक चाहिँ हामीसँग अहिले छैन, खासै छैन होइन।
हजुर
तर यो प्रोजेक्टले चाहिँ उहाँहरू अहिलेसम्मको जति भएको थियो नि एउटैले सबैलाई भ्याइदिन्छ नि त, किनभने 10 किलोवाट जम्मा हामीले अहिले जम्मा जम्मी छ।
हजुर, जम्मा छ।
अहिले यदि हामीले मानौँ यसमा 10वटा मात्रै चाहिँ भयो भने 5000 किलोवाट हुन्छ नि त। 10वटा यदि साइट हाम्रो विन्ड चाहिँ फिजिबल देखियो भने त 5000 भन्नाले त यो म्यासिभ रूपमा जान्छ।
हजुर, तपाईँले भन्नुभयो 300 चान्चुन चाहिँ ठाउँहरूमा होइन सम्भावना छ भन्नुभयो नि।
385वटा स्थानीय निकायमा हाइड्रो, त्यो बाहेक जुन हुन्छ नि त्यसमा चाहिँ सोलर, विन्ड र बायोमास हुन्छ।
हजुर हजुर,
भन्नाले त्यो सोलरको पनि हामीले 368वटा चाहिँ साइट फेला पारेका छौँ, तर 368वटैमै त्यो हुन्न।
हुँदैन।
त्यसमा चाहिँ अब लगभग मलाई लाग्छ 200को 250को हाराहारीमा चाहिँ अब सोलर होला, सेकेन्डमा सोलरै हुन्छ।
हजुर
त्यसपछि 40-50वटा ठाउँमा चाहिँ हाम्रो बायोमास हुन्छ र 10-15वटा ठाउँमा विन्ड हुन्छ।
हजुर, अहिले बायोमासको चाहिँ रेकर्ड के छ, डाटा के छ त अहिले के छ अहिले?
बायोमास अहिले छैन हाम्रो जेनेरेसनमा, छैन, प्र्याक्टिस छैन, तर यो हामी सुरुवात गर्नु लागेको छौँ।
छैन, प्र्याक्टिसै छैन अहिले हामीसँग। हजुर, अब योजना आयोगको अरू अब यो सातवटै प्रदेश बनिसकेपछि अब कुन ढङ्गले अरू के छ, यो तपाईँले अहिले भन्नुभएको भन्दा बाहेक के छ योजनाहरू चाहिँ?
हजुर। अब अरू योजना त्यही एउटा त हामीले यो त एउटा त यो अनबन्डलिङमा गएपछि यो चाहिँ केन्द्रको र यो प्रदेशको रिलेसन के हुने होइन।
इनर्जीलाई तल्लो लेभलसम्म पुर्याउने प्रोडक्सनमा चाहिँ के छ गर्ने?
अब जस्तै कि यही डिस्ट्रिब्युटेड जेनेरेसनहरू, ठुल्ठुला जेनेरेसनहरू त प्रब्लम भएन, त्यो राष्ट्रिय ग्रिडमा जोडिन्छ, पिपिए गर्छ एनइएलले, अनि त्यो ट्रान्समिसनबाट डिस्ट्रिब्युसनमा गएपछि प्रदेशले त्यहाँबाट किन्ला। तर यो जुन प्रदेश लेभलमा अहिले भनेको छ 5 मेगावाटसम्मको रेन्जमा त्यहाँ आउँछ, त्यसको चाहिँ पिपिए कसले गर्ने अनि र डिस्ट्रिब्युसनको चाहिँ र प्रसारण लाइनको बिचमा सम्बन्ध के हुने, त्यो विषयमा एउटा हामीले चाहिँ अध्ययन गर्दैछौँ। अर्को अध्ययन हामीले चाहिँ के गर्दैछौँ भने कि यो हामी चाहिँ इन्भिजनिङ 2030 भनेको छौँ। त्यो इन्भिजनिङ 2030मा चाहिँ पूर्वाधारदेखि लिएर समग्र देश विकासको चाहिँ 2030को भिजन राष्ट्रिय योजना ल्याउँदैछ। त्यसमा चाहिँ इनर्जीको भिजन के हुने, इनर्जीको भिजन मैले जसरी कि इक्जाम्पल तपाईँलाई भन्छु, हाम्रो भिजन जस्तै ट्रान्सपोर्टेसनमा, यातायातमा हाम्रो कति प्रतिशतले पेनेट्रेट हुने, होइन, घराइसी चाहिँ हाम्रो खाना पकाउनको लागि कति प्रतिशत पेनिट्रेट हुने, त्यसको एकदम सूक्ष्म अध्ययन हामी गर्दैछौँ एकदमै हामी।
अध्ययन भइरहेछ।
र यो जति सुन्दाखेरि सजिलो लाग्छ नि त्यति सजिलो छैन, यो एकदम रिग्रेसिभ एनालाइसिस हुन्छ कि।
त्यो त हो,
जस्तै कि तपाईँले खाना पकाउनको लागि मात्रै चाहिँ विद्युत खपत बढाउनु भयो भने त साँझको पिक त झन् बढ्छ, यसले चाहिँ पर युनिट कस्ट बढाउँछ कि।
झन् बढ्छ,
र त्यसैमा हामीले एउटा अर्को पनि इन्क्लुड के गरेका छौँ भने कि जस्तै हामी भन्छौँ नि हाम्रो अब डिमान्ड यदि एकदम तपाईँले सहीमा सोध्नुहुन्छ भने हाम्रो फोरकास्ट के छ भने 2030सम्म हामीलाई लगभग 5000 मेगावाट डिमान्ड पिक डिमान्डमा भयो भने पुग्छ।
आवश्यक पर्छ।
तर 5000 मेगावाट भनेको पिक डिमान्ड हो, यो this is not installed capacity. Installed capacity र पिक डिमान्डमा कसरी फरक छ भने यो चाहिँ 5000 मेगावाट त हामीलाई पुसमा पनि चाहियो र भदौमा पनि चाहियो।
चाहियो
पुसमा को लागि मिट गर्ने गऱ्यौँ भने हामीलाई 15,000 गर्नु पर्यो, किनभने एक तिहाई जति झन्डै भइरहेछ।
पर्यो, भइरहेछ।
अब यदि हामीले चाहिँ भदौको लागि मात्रै मिट गर्ने हो भने त हामीलाई पुसमा झन्डै 3500 मेगावाट इम्पोर्ट गर्नु पर्यो भने त्यो बिचको इन्स्टल्ड क्यापासिटी र पिक डिमान्डको यो सिजनल भेरिएसनलाई सहित राखेर हाम्रो सबभन्दा अप्टिमम मिटिङ पोइन्ट के हो, 7000 हो, 8000 हो, 10,000 हो भने त्यही स्टडीमा त्यो पनि आउँछ भने यो चाहिँ एउटा छुट्टै स्टडी हामीले त्यो पनि गरिरहेको छौँ।
त्यो पनि गरिरहेको छ। अब म वैकल्पिकतिर जान चाहेँ केही कुरा चाहिँ। अब यहाँको अनुदान कसरी हुन्छ अलिकति मलाई यो बताइदिनुहोस् न।
होइन, अनुदान चाहिँ विशेष गरी अब पहिला चाहिँ होइन, कम्युनिटीबाट माग भइसके पछाडि त्यहाँ दुईवटा छ।
कम्युनिटीबाट पहिला माग भयो।
एउटा चाहिँ पाटो हामीले यो हाउस होल्ड बेस्ड टेक्नोलोजी भन्छौँ, जस्तो बायोग्यास, सुधारेको चुलो र सोलर होम सिस्टमको एउटा प्याकेज छ।
हजुर,
त्यो चाहिँ हामीले अहिले भनौँ न यो कम्पनीहरूलाई लिस्टिङ गराएको छ, ती कम्पनीहरू नै जान्छन्, फिल्डमा जान्छ, उनीहरूले नै डिमान्ड क्रिएट गर्छ र तपाईँको चाहिँ नेपाल सरकारले झन्डै 50%को हाराहारीमा अनुदान दिएको छ, बाँकी 50%को होइन, मतलब डोनरकै पैसा भयो भने त नेपाल सरकारकै पैसा भयो।
यो सरकारी पैसा हो कि डोनर छ यसमा चाहिँ?
अहिले चाहिँ एडिबी, वर्ल्ड ब्याङ्क, हिजो हामीसँग चाहिँ डेनमार्क, नर्वे समेतको थियो, अहिले डेनिस र नर्वेजियनको अब छैन।
हजुर, यिनीहरू छन् यसमा चाहिँ। हजुर,
र उहाँहरूको चाहिँ नि हाम्रो सेन्ट्रल यो केन्द्रीय नवीकरणीय ऊर्जा कोषमा एउटा बास्केट छ, त्यहाँ नेपाल सरकारको, त्यसपछि दाता निकायहरूको सबैको पैसा छ।
पैसा रहन्छ त्यहाँ।
अब त्यो चाहिँ हामीले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले एडमिनिस्टर गर्दैन, अहिले चाहिँ त्यो छुट्टै एउटा कोषले एडमिनिस्टर गर्छ। त्यसको जुन 50%को चाहिँ कस्ट छ, त्यो कस्ट, बाँकी कस्ट चाहिँ उपभोक्ताले आफैले चाहिँ बेहोर्छ र कम्पनीले जडान गर्छ, ब्याङ्किङले पनि चाहिँ लोन पनि हुनसक्छ।
त्यसमा चाहिँ ब्याङ्किङ पनि हुनसक्छ। हजुर, त्यो फेसिलिट गरिदिन्छ वैकल्पिकले
र त्यो गरिसकेपछि गरिदिन्छौँ हामीले। त्यो जडान गरिसकेपछि जडान गरेर प्रोजेक्ट कम्प्लिसनको रिपोर्टको आधारमा उसले अनलाइन फर्म भर्छ। अहिले हिजो जस्तो चाहिँ पेपर सिस्टम छैन, हामी कहाँ अनलाइन सिस्टम छ। त्यो अनलाइन सिस्टमले फर्म भरिसके पछाडि आएर कम्पनीले भर्छ र कम्पनीले भरिसकेपछि अनि हामीले भेरिफाई गर्छौँ र उसलाई 90% अनुदान दिन्छौँ। भनेपछि कुल अनुदानको 90%, बाँकी 10% चाहिँ थर्ड पार्टी चाहिँ अनुगमनकर्ताले, मूल्याङ्कनकर्ताले भेरिफाई गरेर र्यान्डम स्याम्पलिङ गरेर भेरिफाई गरेर आएपछि मात्रै हामी बाँकी 10% चाहिँ एक वर्ष पछाडि त्यो बिक्री पछिको सेवाको आधारमा दिन्छौँ। एउटा त्यो चाहिँ घरायसी प्रयोजनको लागि हो।
प्रयोजनलाई हो,
अरू चाहिँ नि मिनी ग्रिड टाइपका प्रोजेक्टहरू, मिनी ग्रिड टाइपको प्रोजेक्ट भनेको त्यो सामुदायिक पनि हुन सक्ने भयो, त्यो चाहिँ के अरे प्राइभेट अन्टरप्रेनरको पनि हुन सक्ने भयो। त्यसको लागि चाहिँ हामीले सार्वजनिक खरिद ऐन अनुसारको यो चाहिँ ड्यु डेलिजेन्सको प्रक्रिया, खरिदका प्रक्रियाहरू पुरा गरेर आइसके पछाडि उनीहरूलाई सुरुमा 20%, त्यस पछाडि अर्को चाहिँ 40%, 60% हुँदै अनि हामी चाहिँ लास्टमा चाहिँ 5% चाहिँ त्यो 2 वर्ष ग्यारेन्टी अवधि पछाडि यसरी दिन्छौँ। र त्यो दिइसके पछाडि तर पनि त्यसको एउटा चाहिँ मकसद भनौँ न, त्यसको एउटा महत्त्वपूर्ण आधार चाहिँ कम्प्लिट फाइनेन्सियल क्लोजर नभइकन हामी प्रोजेक्ट अहिले स्वीकृत गर्दैनौँ।
गर्दैन,
अब त्यो फाइनेन्सियल क्लोजरमा चाहिँ एउटा अनुदानको पार्ट भयो, एउटा चाहिँ गाउँले उपभोक्ताको कन्ट्रिब्युसन भयो, अर्को चाहिँ तपाईँको लोनको कन्ट्रिब्युसन पनि भयो।
कन्ट्रिब्युसन हो भयो।
अब लोनमा चाहिँ अलिकति हाम्रो समस्या छ, ब्याङ्करहरूले त्यति धेरै इन्ट्रेस्ट राखेको छैन अहिले, तर हामी चाहिँ ब्याङ्कलाई चाहिँ क्रेडिटको रिस्क कसरी घटाउन सकिन्छ, त्यो रिस्क ग्यारेन्टी, रिस्क मिटिगेट गर्ने एउटा मेकानिजम चाहिँ हामीले ब्याङ्करहरू छ अहिले चाहिँ यो केन्द्रीय नवीकरणीय ऊर्जा कोष मार्फत गरिरहेछौँ।
अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। म चाहिँ अरविन्द सरलाई प्रश्न सोध्न चाहन्छु। अब यो क्षेत्र, यो विशेष गरी चाहिँ यो वैकल्पिक ऊर्जाको क्षेत्रलाई अलि बढी इन्हान्स गर्नलाई अब केमा हामी फोकस हुनुपर्छ,
यो कम्युनिटी पार्टिसिपेसन जुन छ नि त्यो एउटा एक्सिलरेटिङ फ्याक्टर नै हो।
त्यसलाई बढाउनु पऱ्यो। हजुर,
यसमा चाहिँ सबै कम्युनिटी हाम्रो स्थानीयलाई चाहिँ यसमा हाम्रो आफ्नो कार्यक्रम भनेर चाहिँ गर्नु पर्यो र संविधानले पनि त्यसलाई चाहिँ त्यो डाइरेक्सनमा मोटिभेट गरेका छन् कि सानो सानो प्रोजेक्टहरू चाहिँ स्थानीय सहभागितामै होस् भनेर एउटा त्यो। दोस्रो चाहिँ अब यो चाहिँ जहिले पनि यो अनुदानमुखी भयो कि यसलाई चाहिँ अनुदानमुखी गर्यो भने यो सस्टेनेबल दिगोपन हुन गाह्रो हुन्छ।
घटाउनु पऱ्यो यसलाई।
त्यसलाई त्यो अनुदानमुखीबाट यसलाई कमर्सियलाइजेसनमा कसरी लाने, भने जस्तै कि अब एकदमै सफ्ट लोनहरू दिने, इन्ट्रेस्ट रेट चाहिँ एकदमै मिनिमम गरिदियौँ भने गरिदियौँ भने एउटा स्थानीयलाई चाहिँ एफोर्डेबल हुन्छ पनि, सक्रिय भएर आउँछन्।
त्यसलाई चाहिँ घटाउन सक्यो भने पनि कम्युनिटीहरू त्यसमा सक्रिय भएर आउँछन्। अब छोटो हामीसँग समय एकदम कम छ, धिताल सर के छ अन्तिममा यहाँले चाहिँ यो क्षेत्रका स्टेक होल्डरलाई भन्ने कुरा के छ तपाईँको?
मैले ठ्याक्कै अरविन्द सरकै पोइन्टलाई मैले चाहिँ म पनि जोड्न चाहन्छु। अनुदानमा मात्रै आधारित भएका आयोजनाहरू दिगो नहुने भए, किनभने अपनत्व भएन।
भएन,
त्यसो भएको हुनाले चाहिँ आफूले चाहिँ पनि अपनत्व फिल गर्नुपर्ने र त्यो अनुदानलाई चाहिँ सफ्ट लोनले हैन हामीले रिप्लेस गर्ने र अपस्केल गर्ने। अबका आयोजनाहरू, नवीकरणीय ऊर्जाका आयोजना, विकेन्द्रित ऊर्जा प्रणालीलाई केन्द्रीय बिजुलीको चाहिँ यो नेटवर्कमा हामीले समाहित गर्न सक्यौँ भने अबको मुख्य उद्देश्य नै त्यही हो र त्यतातिर जानलाई चाहिँ हामी सबै लाग्नुपर्छ।
सबै लाग्नु पर्यो। हस्, महत्त्वपूर्ण विचारको लागि म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, कार्यक्रम पूर्वाधार यहाँहरूलाई कस्तो लाग्दैछ? कार्यक्रमसँग सम्बन्धित आफ्ना विचार, प्रतिक्रिया वा सल्लाह सुझाव हामीलाई यहाँले लेखी पठाउन सक्नुहुनेछ। त्यसको निम्ति यहाँले यो ठेगाना प्रयोग गर्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपाल इन्जिनियर्स एसोसिएसनको सहभागितामा सञ्चालित कार्यक्रम पूर्वाधारको आजको निर्धारित समय सकिनै लागेको छ। अर्को हप्ताको मङ्गलबार बिहान 7:30 बजे हाम्रो पुनः भेटघाट हुनेछ नयाँ नयाँ सामग्रीहरूका साथमा। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नेपालका इन्जिनियर।